खसान राष्ट्रिय सङ्घर्ष समितिको साथसाथै म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सम्बन्ध सङ्घीय दलित शिल्पी मञ्चको महासचिव शर्मिला बाक्चन मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र यो देशको चौथो अङ्गका रूपमा रहनुभएका हाम्रा पत्रकार मित्रहरूलाई पनि हार्दिक स्वागत गर्दै उपस्थित ड्यासमा आसीन सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै म एकदमै स्वागत गर्न चाहन्छु र म यो कार्यक्रमलाई औपचारिक ढङ्गमा अगाडि बढाउन यहाँ गइरहेकी छु। र आजको यस पत्रकार सम्मेलनमा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका निमित्त खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष पहिचानवादी श्री कुमार लिङ्देन मिराकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानु राम थारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहण गरिदिनु हुनका निमित्त नेपाल राष्ट्रिय पार्टी केन्द्र समितिका अध्यक्ष डाक्टर विजय प्रकाश सैजूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अतिथिकै आसन ग्रहणमा खम्बुवान राष्ट्रिय मोर्चा केन्द्रीय समितिका अध्यक्ष आरके खम्बुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर थरुवट थरुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक समितिका केन्द्रीय संयोजक लक्ष्मण थारूज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई हार्दिक यहाँ ड्यासमा आएर आफ्ना यो माग पत्र पेश भनिदिनु सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय पार्टीका अध्यक्ष कुमार लिङ्देन मिराकज्यू, देशमा उपस्थित हुनुभएका सङ्घीय पहिचान पक्षधर गठबन्धनका आदरणीय नेता श्री लक्ष्मण थारूज्यू, भानुराम थारूज्यू, नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष भानुराम थारूज्यू, मगरात सङ्घर्ष समितिका अध्यक्ष संयोजक राम मगरज्यू, अन्य आउँदै हुनुहोला साथीहरू र पत्रकार मित्रहरू र अन्य जिल्ला कमिटी, उपत्यका कमिटी, विभिन्न सङ्घ संस्थाबाट खसान राष्ट्रिय सङ्घर्ष समितिबाट आउनुभएका प्रतिनिधिहरू, न्यानो अभिवादन, जय खस। आज हामी देश एकदम कोरोनाले कोभिड-19ले थिलथिलो भएको अवस्थामा पनि हामीले आफ्ना भावनाहरू हामीले व्यक्त गर्न पाएका छैनौँ। देश अस्तव्यस्त भएको अवस्थामा पनि हामीले एउटा पत्रकार भाइहरूले यसरी चाहिँ उपस्थिति जनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले विगतका प्रधानमन्त्रीज्यूहरूलाई खसान राष्ट्रिय सङ्घर्ष समितिले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, उहाँलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ, शेरबहादुर देउवाजीलाई पनि ज्ञापन पत्र बुझाएका थियौँ र उति बेलाका सभामुख सुभाष नेमाङजीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका थियौँ। तर हामीले चाहिँ वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद ओलीजीलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाउन सकेका थिएनौँ। यो बिचमा बुझाउने भन्ने कुराहरू थियो, तर त्यसको कारण के भन्दाखेरि कोभिड-19ले गर्दाखेरि हामीले स्थगित। तैपनि हामीले आफ्नो चाहिँ जो भनाइ, हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गरिदिन हुन हामीले हिजो सिंहदरबारमा एउटा डेलिगेट पठाएका थियौँ, तर प्रधानमन्त्रीको आदेश बिना उहाँले चाहिँ त्यो मान्नु भएन। आदेश बिना चाहिँ भित्र पस्न पनि इन्ट्री गर्न दिनु भएन। त्यसैले हामीले सुन्धारा हुलाकबाट यो पत्र चाहिँ जो पठाएका, रजिस्ट्री गरेर पठाएका छौँ। आदरणीय पत्रकार मित्रहरू, अब म धेरै लामो भूमिका पानी राख्नु जरुरी देख्दिनँ। अब म सरस्वती हाम्रा माग मुद्दाहरूको बारेमा पढेर सुनाउन गइरहेको छु। धैर्यपूर्वक सुनिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय कार्यालय काठमाडौँ, मिति 2077 6/22मा बुझाएको पत्र हो यो। श्री सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, प्रधानमन्त्रीको कार्यालय सिंहदरबार काठमाडौँ। विषय मागपत्र पेश गरेको बारे। नेपालको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, सम्मान र हितलाई शिरोधार्य गरेर सङ्घीय व्यवस्थाबाट मात्र पिछडिएका, उत्पीडनमा परेका र सीमान्तकृत सम्पूर्ण भूमिपुत्रहरूको हित हुन सक्छ भन्ने हाम्रो ठहर छ। विभिन्न समयमा नेपाली जनताले गरेका आन्दोलनबाट राज्य र राज्य व्यवस्थाको स्वरूप परिवर्तन भए पनि यसको आधारभूत चरित्र परिवर्तन हुन सकेको छैन। राज्य अग्रगामी पुनर्संरचनाको सङ्घारमा आएको वर्तमान सन्दर्भमा नेपाली जनताको भूमिका सार्थक र परिणाममुखी बनाउने दायित्व इतिहासले खस समुदाय, आदिवासी जनजाति, मधेसी, शिल्पी, मुस्लिम पिछडा वर्ग, अति सीमान्तकृत समुदायको काँधमा आएको छ। पहिचान र अधिकार प्राप्तिका लागि खसान राष्ट्रिय सङ्घर्ष समितिले थरुहट, लिम्बुवान, मगरा, ताम्सालिङ, खमुवान, तमुवान, नेवा, शेर्पा, शिल्पी, मधेसी र अन्य समुदायले उठाएका अधिकारको लागि गरेका आन्दोलनहरूमा निरन्तर सक्रिय सहभागिता र सहकार्य गर्दै आएको कुरा सर्वविदितै छ। आफ्नो मातृभूमिमा खस समुदायलाई क्षेत्रकै हिसाबले पिछडिएको क्षेत्रमा गणना गरी राज्य पक्षबाट विभेद र अन्याय पारी पहिचानको सङ्कट उत्पन्न गराएको छ। खसान प्रदेश निर्धारण गर्न पहिचानका 5 र सामर्थ्यका 4 आधार हुँदाहुँदै खसान प्रदेश नामाकरण भएको छैन। खस समुदायको ऐतिहासिक पहिचानलाई स्थापित गर्न आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 बमोजिम आदिवासीमा सूचीकरणको लागि सम्पूर्ण मापदण्ड पुरा भएको हुँदा खस समुदायलाई पनि आदिवासीमा सूचीकृत गर्न जोरदार माग गर्दछौँ। राष्ट्रिय जनसङ्ख्याको करिब 18% जनसङ्ख्या ओगटेको खस समुदायलाई कानुनी तथा संवैधानिक हक आदिवासीले पाउने जल, जमिन, जङ्गलमाथिको अग्राधिकार स्वामित्वबाट वञ्चित गरिएको छ। संयुक्त राष्ट्रसङ्घ र ILO 169 को परिभाषा अनुसार पनि खस समुदायलाई आदिवासीमा सूचीकृत हुने सम्पूर्ण मापदण्ड विद्यमान हुँदाहुँदै पनि नियतवश खस समुदायलाई आदिवासीमा सूचीकृत हुन वञ्चित गरिएको छ। तसर्थ खस समुदायलाई बिना शर्त आदिवासीमा सूचीकृत गरियोस्। यदि हाम्रा जायज मागहरू 2077 कार्तिक मसान्तसम्म पुरा नगरिए खसान राष्ट्रिय सङ्घर्ष समितिले मिति 77 मङ्सिर 7 गतेबाट अनिश्चितकालीन आम हडताल गर्न बाध्य हुनेछौँ। यसबाट निस्कने परिणामको जिम्मेवारी स्वयं सरकार, सत्तापक्ष दल हुनेछन्। हाम्रा मागहरू: आदिमकालदेखि बसोबास गर्दै आएका खस समुदायलाई आदिवासीमा सूचीकृत गरियोस्। राज्य पुनर्संरचना आयोगको सिफारिसको आधारमा 10+1 घोषणा गरी ऐतिहासिक पहिचानको आधारमा प्रदेशको नामाकरण गरियोस्। साथै स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र घोषणा गरियोस्। खस र आर्यको क्लस्टर अलग अलग गरी खस समुदायले राज्यका हरेक निकायमा समानुपाती समावेशी प्रतिनिधित्व गराइयोस्। खस समुदायको मस्टो धर्म संस्कृतिको सम्मान गर्न मस्टो पर्वको दिन सार्वजनिक बिदा घोषणा गरियोस्। साथै आदिवासी जनजातिहरूको पहिचानसँग जोडिएका सांस्कृतिक चाडपर्वहरूमा पनि सार्वजनिक बिदा व्यवस्था गरियोस्। पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा थरुहट छोडेर महाकाली, सेती, भेरी र कर्णाली अञ्चललाई खसान प्रदेश घोषणा गरियोस्। खसहरूको इतिहास, भूगोल, भाषा, धर्म, संस्कृति, परम्पराको शोध अनुसन्धान गर्न खस आयोग गठन गरियोस्। कर्णाली, भेरी, महाकाली अञ्चलमा बोलिने स्थानीय खस भाषालाई प्रदेश नम्बर 6 र 7 को सरकारी कामकाज भाषा घोषणा गरियोस्। खस समुदायलाई जल, जमिन, जङ्गलमाथि आदिवासीले पाउने अग्राधिकार निर्धारण गरियोस्। 9. प्रदेश नम्बर 7 को राजधानी जन्म सङ्ग्रहको आधारबाट डोटी वा धनगढी तोकियोस्। प्रदेश नम्बर 6 को प्रदेश राजधानी जन्म सङ्ग्रहको आधारमा जुम्लाको सिजा वा सुर्खेत घोषणा गरियोस्। प्रदेश नम्बर 7 ऐतिहासिक स्थल डोटीमा डोटी विश्वविद्यालय स्थापना, 100 शैय्याको सरकारी अस्पताल, सरकारी मेडिकल कलेज अविलम्ब स्थापना गरियोस्। प्रदेश नम्बर 6 को ऐतिहासिक स्थल जुम्लामा सिजा विश्वविद्यालय स्थापना र 100 शैय्याको सरकारी अस्पताल र सरकारी मेडिकल कलेज स्थापना गरियोस्। 13. कालापानी लिपियाधुरा क्षेत्रमा भारतबाट अतिक्रमण भएको हुँदा प्रमाणका आधारमा यथाशीघ्र उच्चस्तरीय वार्ता गरी भारतीय सेना फिर्ता गराइयोस्। 14. महाकाली सन्धि अनुसार नेपालले पाउनुपर्ने जलविद्युत र सिँचाइको सुविधा अविलम्ब उपलब्ध गराउन पहल गरियोस्। 15. कैलाली टिकापुर हुँदै डोटी बझाङदेखि तालाकोटसम्मको मोटर बाटो निर्माण थालनी गरियोस्। 16. कर्णाली चिसापानीदेखि हिल्सासम्मको मोटर बाटो र हुम्ला सदरमुकाम सिमकोटसम्म मोटर बाटो अविलम्ब निर्माण गरियोस्। 17. देशमा मौलाएको भ्रष्टाचार नियन्त्रण गरी दोषी ठहरिएका भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरियोस्। 18. कोरोना भाइरस नियन्त्रणमा भएको अनियमितता छानबिन गरी दोषीलाई कारवाही गरियोस्। 19. विभिन्न सरकारी नियुक्तिमा हुने दलगत हस्तक्षेप अविलम्ब बन्द गरियोस् र योग्यता क्षमताको आधारमा राजनीति नियुक्ति गरियोस्। 20. न्यायालयमा हुने राजनीति हस्तक्षेप र न्यायालयको भ्रष्टाचार उप अविलम्ब छानबिन गरियोस्। 21. एनसेल काण्ड, बालुवाटार जग्गा काण्ड, निर्मला पन्त बलात्कार काण्ड, 33 किलो सुन काण्ड, सेक्युरिटी प्रेस खरिद काण्ड, ओम्नी काण्ड, नेपाल ट्रस्ट जग्गा काण्ड, बाइबडी काण्ड, व्हाइटबडी काण्ड लगायतका अनियमितताको छानबिन प्रतिवेदन सार्वजनिक गरियोस् र दोषी उप तत्काल कारबाहीको प्रक्रिया थालनी गरियोस्। 22. वृद्ध भत्ता वितरण सम्बन्धी मापदण्ड देशभर एकै खालको बनाइयोस् र वृद्ध वृद्धा तथा विधवा विधुरहरूको जीवनयापनको लागि कम्तीमा प्रति महिना 5000 भत्ता कायम गरियोस्। 23. हत्या, हिंसा, बलात्कार, कुशासन, अपहरण, दलितमाथिको विभेद, महिला हिंसा, बोक्सी आरोप जस्ता सामाजिक कुरीतिको तत्काल अन्त गरियोस्। नेपालको संविधान 72 अनुसार राज्यका सबै अङ्गमा महिलाको 33% प्रतिनिधित्व सुनिश्चित गरियोस्। साथै राजनीतिक दलमा 33% महिला प्रतिनिधित्व बिना दल दर्ता खारिज गरियोस्। 25. लोकसेवा आयोगमा ग्यारेन्टी गरिएको 25% आदिवासी जनजातिको प्रतिनिधित्वको आरक्षण व्यवस्था विभिन्न कारण देखाई हटाएकोमा आरक्षण कम्तीमा 45।